थियो मेरो विन्टर सपिङ डेलिभरी गर्न हिँडी होइन।
यस्तो सुविधा छ गाइज हाम्रोमा लुगा किन्ने मान्छे।
हाम्रोमा चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कलर चाहिँ? यो चाहिँ भयो मेक्सी कस्तो। यस फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै छु। New day new vlog with me. अनि आज पनि रुमबाटै भ्लग सुरु भएको छ भने अनि झ्यालहरू चाहिँ मैले यसरी खुल्ला राखिदिएको छु, सरसफाइ गरेर पुरै क्लियर भनौँ न, सरसफाइ गरेर रुमहरू चाहिँ चट्ट बनाएँ। बट भाँडा माझ्न चाहिँ बाँकी छ गाइज। खानसाना खाइसकेको थियौँ हामीले। अनि अब चाहिँ लाग्नुपर्ने हुन्छ भाँडा माझ्नतिर। अनि पनि फोहोरहरू पनि फाल्नु छ, हल्का हल्का बढी भएको थियो नि त, त्यो कारणले गर्दा। अनि अब सरसफाइ पनि भ्याएर आज चाहिँ मम्मीहरूले नाइटी झार्नु भएको थियो, अनि नाइटी पनि मलाई चाहिएको थियो, सो त्यो पनि लिन जान्छु म। अनि के के सपिङ गर्छु, के के लिएर आउँछु त्यो पनि देखाउँछु, सो हेर्दै गर्नु होला त्यति बेरसम्म। अहिलेको लागि चाहिँ बाई बाई। यो मलाई चाहिँ मुना, रजनी मुनाले ठग्नुसम्म ठगिन् नाइटीमा।
छ्या।
आइया मैले यहाँ अहिले भर्खरको भर्खरै गाइस कतिको गरेँ, 7500को गरेँ मम्मी सपिङ।
के? 6500।
अनि फेरि एउटा अझै दिनुहोस्।
ए अँ, 7500, 7500।
ए नदिउँ ल, हुन्छ त नि, दिन्न त नि। छोरीलाई पनि नघटाउने त मेरै मम्मी होला गाइस, तर केही पनि छैन।
मैले आज 20,000 हालिदिन्छ गाई, अस्ति 10,000 हालिदिएँ, अझ 10,000 हाल्न बाँकी छ।
भने 7500 त मैले गरिदिइसकेँ, अब अरू कसले अब दुइटा।
20,000 हालिदिनु छ।
सो गाइस अनि सामानहरू पनि यसरी आएको छ, देख्न सक्नुहुन्छ। मेक्सीहरू पुरै नाइटी हो। अनि त्यसपछि गएर तपाईँहरूलाई चाहिँ कुन मनपर्छ लिस्ट कमेन्ट यस्तो गर्नु न मम्मी एकचोटि नाइटीतिर।
भर्खर आयो।
ओहो आमा मम्मी त रजनी के हो त, गाला त पुरै के अरे के भन्छ अरे मम्मी, त्यो ग्लो गरेको आज चाहिँ मम्मीको। अनि मैले चाहिँ के के किनेँ यहाँबाट भनेर चाहिँ मैले घरै गएर देखाउँछु मम्मीको सपबाट। टाकवाला चाहिँ मसँग अलरेडी छ कि नाइटी, त्यही भएर मैले टाकवाला चाहिँ लिनँ है यसपालि। मम्मी तपाईँलाई कुन मन पर्यो मम्मी?
मैले दुइटै मन पऱ्यो मलाई। मरुन पिङ्क चाहिँ असाध्यै फेभरेट एकदमै।
हो। अनि सो गाइस मैले चाहिँ यहाँ लिएको छु यत्रो धेरै, देख्न सक्नुहुन्छ। फेरि तपाईँहरूले नपत्याउनु होला, यो चाहिँ म अनबक्सिङ घरै गएर गर्नेछु। बुढाले र मैले चाहिँ सेट किनेको एउटै कलर होइन मम्मी, ज्वाइँ र छोरी।
अब जाडो भनेको त मेन झन् आउन बाँकी नै छ नि त, बल्ल आउँदैछ जाडो।
त्यही भएर अनि मम्मी र मैले चाहिँ सेम, ए मैले र सानोले चाहिँ एउटै कलर किनेको। अनि यिनीहरू अनि त्यसपछि गएर मरुन चाहिँ हाम्रो फ्यामिलीमै भाउजूले, मैले, मम्मीले तिनैजनाले होइन सेम लगाउने भनेर तिनैजनाले मरुन कलर पनि लिएको छौँ गाइज। यो वाला कलर हजुरहरूलाई पनि मनपर्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला रजनी मम्मीलाई सासु बुहारी कलेक्सनमा।
ससुबारी कलेक्सनमा कोरियन सर्ट, कोरियन पिजी सेटहरू झरिसकेको छ।
कलर चाहिँ यस्तो बबाल बबाल छैन यो छ। अनि यो चाहिँ जति मोटोलाई नि हुन्छ, यो चाहिँ म 100% guarantee दिन्छु होइन mummy.
जति free size, free size, free.
के अरे कति केजीसम्म कति, यो चाहिँ अनलिमिटेड फ्री साइज हुन्छ त्यतिलाई अनलिमिटेड फ्री साइज।
120 केजीसम्म हुन्छ।
ए यस्तरी तन्काउँदा नि पुरै तन्किरहेको छ क्या, त्यस्तो अनलिमिटेड फ्री साइज छ। सो तपाईँहरूलाई चाहियो भने कन्ट्याक्ट गर्नु होला। सो मैले चाहिँ यति लिएँ, अब घर गएर अनबक्सिङ गर्छु। मेरो चाहिँ दिन सक्नुहुन्छ, डेलिभरी गर्न हिँडी होइन।
यस्तो सुविधा छ गाइज हाम्रोमा लुगा किन्ने मान्छे।
हाम्रोमा चाहिँ सासुबुहारी कलेक्सनमा चाहिँ लुगा किन्यो भने चाहिँ यसरी डेलिभरी गरिदिन्छ नि क्या गाइज भनेर क्या चाहिँ। सो गाइज मैले चाहिँ यहाँ आमामा मैले कति धेरै लिएँ आज, मलाई त दसैँ लाग्यो क्या हो।
अब फेरि म लक्ष्मी कहाँ कुर्ता किनेर आउँछु। यहाँ तिमीले किनेको पैसा जतिको कुर्ता किनेको मम्मीले त मलाई घर आउनै दियो।
मम्मीले त सकाइदिनु हुन्थ्यो। सो गाइज अनि मैले चाहिँ यहाँ के भन्छ भने तपाईँहरूले लक्ष्मीलाई भनेर चाहिँ सस्तो दिने, हामीलाई चाहिँ महँगो दिने भन्नु होला। एउटै हो रेट चाहिँ तपाईँहरूलाई जति 1500 नै होइन पिजे सेटलाई, मलाई त 1500 नै लिएन, अब तपाईँहरूलाई कति दिनुहुन्छ त?
एउटै रेट हो गाइज हामीले साँच्ची नै। हो, 1500 नै हो गाइज। हामीले नि त्यो मान्छेले कतिले भन्नुहुन्छ प्राइभेटमा अब प्रतीक्षाहरूलाई लक्ष्मीहरूलाई सस्तो दिनु होला, हामीलाई महँगो लिनुभयो भनेर चाहिँ तपाईँहरूले आएर लुगा पनि हेर्न सक्नुहुन्छ। सबै सामान एउटै हुँदैन, हामीले चाहिँ सबैलाई दिने प्राइस पनि त्यही नै है गाइज।
सो गाइस स्टेटमेन्ट पनि देखा भन्नु भने देखाइदिन्छु, किनकि मैले भर्खरै 8000 चुर्लुममा सकेर आएको
उयो त्यो आन्टी लाउनु भयो नि येलो कलरको मेक्सी, त्यसलाई मात्र 1600 अरे।
हो। सो गाइस मैले चाहिँ मेक्सीलाई 1200 र अनि पिजे सेटलाई चाहिँ 1500 हालेको थिएँ। कोरियन पिजे सेट हो यो, एकदम तन्किनेवाला हो। यो मैले लगाएको चाहिँ 2 वर्ष अगाडि किनेको गाइस, अहिलेसम्म यस्तो मजाले टिकेको छ। यस्तो हो तर कपडा पनि आफूले पनि टिकाउन पनि जान्नुपर्ने रहेछ क्या है।
कपडा आफूले टिकाउन पनि जान्नुपर्छ अनि किन्दा अलिकति आफूलाई यस्तो हुन्छ गाइज, अब एउटै खालको लुगा 100, अब तपाईँहरूले एउटै खालको तर क्वालिटी मात्र फरक 3-4वटा हुन्छ क्या कपडा।
किनभने भाउजूले मैले सँगै किनेको हो यो 1000वाला, तर भाउजूको पातलो पनि छिटो पनि उद्रेको, तर मेरो चाहिँ उद्रेको चाहिँ होइन के।
तपाईँको फेरि मोटो थियो कि पैसा एउटै हालेको फेरि गाइज,
पैसा चाहिँ एउटै हालेको, मेरो चाहिँ बाक्लो छ एकदमै। जस्तो अब एउटा नाइटीले मलाई ट्याक्क भित्र लाउनु पर्दैन थियो भने त्यो भाउजूलाई त लाउनु हुँदैन, त्यस्तो वाला थियो कि भाउजूको चाहिँ।
मेरो त फ्याल फ्याल
सो एउटै भए पनि डिफ्रेन्ट हुन्छ, तर तन्किन र नतन्किनमा चाहिँ रेट चाहिँ फरक पर्छ। अनि यो अहिले भाउजूले झारेको चाहिँ 120 केजीसम्मको ल इनफ आनन्दले पुग्छ क्या।
यो फ्री साइज हो गाइस, फेरि यो भित्र केही लाउनु नि पर्छ।
फेरि पेटै देखिँदैन कि मोटो मान्छे लगायो भने चाहिँ मैले याद गरेको, किनकि मेरो त पेट छ नि त अहिले त, अनि त्यो भएर एकदमै राम्रो छ। सो मैले चाहिँ हालेको त्यति नै हो, तपाईँहरूलाई जति भन्न छु मैले पनि त्यति नै हालेको। 8000 रुपियाँ मम्मीले मसँग टङ्क्रक्कै फोन पेमा हाल्न लाउनु भएको हो गाइस। तल माथि नगरिकन आज मैले घर भाडा तिर्ने पैसा के अरे कपडामा सकेर आएँ।
कपडामा
अनि मेरो बुढालाई चाहिँ खै के झोक चलेछ, एउटै कलरको नाइटी दुइटा किन्न लगाउनु भयो। अब त दुइटा नाइटी किन्नु त भयो बुढाले, तर लगाउन चाहिँ मैले लगाइदिन्छु कि गाइस एउटा चाहिँ, किनकि
त्यो त त्यही त हो। झन् तपाईँ एकचोटि त्यो हस्पिटल जाँदा ब्ल्याक कलरको चल्छ नि, त्यो लगाउनु, त्यो यताउति हिँड्दा त लाउँछ नि मान्छे प्रेग्नेन्टमा त है, त्यो लगाउनु अनि यो ब्ल्याक ड्रेस अप हान्नु।
अनि ज्वाइँले पनि ब्ल्याक हाल्नु लगाउने लाउँछन्, ज्वाइँले मान्छन्, ज्वाइँले चाहिँ मान्नुहुन्छ।
जहिले त मान्नुहुन्न तपाईँले के तपाईँले।
गाइस मेरो बुढाले चाहिँ माथिको मात्र लगाउने रे, तलको सुरुवाल चाहिँ मलाई हस्पिटलहरू जाँदा यताउति गर्दा क्या सुरुवाल के तन्किन्छ नि त।
ए सुरुवाल त तपाईँलाई ठिकै भयो, अरू माथि टी सर्टहरू न्यानो लगाएर त्यो लगाउन मिल्छ नि त।
हो त्यो ब्ल्याक लगाउन मिल्ने भयो नि त। सो गाइस अब चाहिँ म अरू चाहिँ अनबक्सिङ चाहिँ मेरो बुढा नै आएपछि घर आएपछि गर्छु, मान्छेले फेरि देखाएको भन्ला नि, त्यो लुकाउँछु क्या अब चाहिँ।
त्यही
यिनीहरूले पनि लेखन् नाइटी, तर यिनीहरू पिङ्क लिन्छन् कि मरुन लिन्छन्, यस्तो गर्छन् होला। सासूले मरुन लियो भने बुहारीले चाहिँ पिङ्क, किनकि दुइटा लाउनु पाइयो नि त, छाटेर तन्किन्छ।
एउटा पिङ्क एउटाले मरुन लिन्छ होला।
सो त्यही भएर हेर्दै गर्नु होला।
सो गाइज, अनि मैले चाहिँ यो कपडा चाहिँ मम्मीहरूसँग लिएको थिएँ सासु बुहारी कलेक्सनबाट चाहिँ। अनि होइन, कस्तो देखिएछ यो कपडा, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि लक्ष्मी र भाउजू चाहिँ बाहिर गएकी छिन्, मतलब सानोतिनो कामले गर्दा होइन। अनि म चाहिँ अब यत्तिकै कोठामा यताउति गर्दै बसेँ कि एकछिनपछि लक्ष्मी आउँछिन् अनि अरू कपडाहरू पनि देखाउँछिन्, किनकि मैले चाहिँ त्यहाँ गएर तुरुन्तै लगाइदिइसकेको थिएँ क्या। सो गाइज, अनि त्यही हो, तपाईँहरूले अब अस्ति अब यो हाम्रो एक हप्ता जति भ्लग आएको थिएन नि त, अनि त्यही भएर अनि हामीले चाहिँ त्यति बेला भ्लग गरेको थियौँ, अनि अहिले भर्खर हालेको छौँ होइन। अनि अझै म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्छु है, किनकि अहिले चाहिँ एनपिएल एकदम मजाले धमाका तरिकाले चलिरहेको छ होइन। अनि त्यसमा चाहिँ तपाईँहरूले थुप्रै गेमहरू हेर्न र खेल्न सक्नुहुनेछ, जस्तै football, cricket ball, basketball etcetera होइन। अनि र मैले स्क्रिनमा दिएको नाम युज गर्नुभयो भने चाहिँ तपाईँहरूले थुप्रै बोनस पाउन सक्नुहुन्छ होइन। अनि कमेन्टको सेक्सनमा मैले लिङ्क राखिदिएको छु, गएर चेक गर्नुहोस् अनि इन्जोय गर्नुहोस् है त। त्यहाँ गएर चाहिँ चेक गर्नुहोस्, सबै तपाईँहरूले डिटेलहरू पाउनुहुनेछ है। अनि त्यही हो, अब यताउति गर्नुपर्छ, के कस्तो हुन्छ म देखाउँदै गर्छु। लक्ष्मी आउँछिन् एकछिनमा, अनि आइसकेपछि चाहिँ अनि कपडा सपडा देखाउँछिन्, सबै कपडाहरू देखाउँछिन्, के के हुन्छ म तपाईँहरूलाई भन्दै गर्छु है त। अहिलेको लागि bye bye.
Hello guys, so अनि मैले चाहिँ हिजो लिएर आएको थिएँ सामान, अनि हजुरलाई हिजो देखाउँछु भनेको थिएँ, बट हिजो चाहिँ हल्का बिजी भएको कारणले गर्दा देखाउन पाइनँ। बिजी भनौँ कि है के भयो भयो। अनि यहाँ चाहिँ भर्खरै कपाल गर्नु घाउमा एकदमै सेन्सिटिभ हुँदो रहेछ क्या यस्तो बेलामा छालाहरू चाहिँ यति चोट लाग्यो भने ब्लड आउने, त्यसपछि चोटहरू लाग्ने, अनि कस्तो रातो टाइपको हुन्छ नि त्यो सुन्नेको जस्तो हुने, त्यस्तो हुँदो रहेछ। अनि मेरो यहाँ त्यस्तै भइरहेको छ, यहाँ दुईवटा लाइन अहिले कपाल कोर्दाखेरि कपाल पनि कर्ल गर्नु गाइस मलाई लास्ट चाहिँ आउँछ आजभोलि, कति अल्छी लाग्छ, म लास्टै अल्छी भएको छु। र अनि यो चाहिँ मैले गरेको थिएँ मेरो विन्टर सपिङ। मेरो बुढाले चाहिँ उद्घाटन नि गरिसक्नु भयो। एउटा चाहिँ उहाँलाई ल्याउनु भएको नाइटी चाहिँ उहाँलाई दुइटा ल्याउनु भएको थियो, दुइटामा एउटै कलर ल्याउनु भएको थियो, बट एउटा चाहिँ उद्घाटन पनि गरिसक्नुभयो, बट मैले चाहिँ गरेको छैन। पहिला हजुरहरूलाई पनि देखाउँछु, त्यसपछि म पनि सरसफाइ गरेर यताउति गरेर अनि लगाउँछु भनेर। अनि यो चाहिँ धुन राख्नु पनि भएको छ। सो अब चाहिँ मेरो फेरि फेरि नाइटी हुने भयो। जाडोको कपडा भन्नुहुन्छ नि, मेरो जस्तो धेरै कसैको पनि छैन, सायद मेरो बुढाको पनि छैन होला, तर पनि कुनै पनि हुँदैन गाइस मलाई। म मोटा र अनि एकदमै धेरै मोटाइ छु। अनि बुढाको चाहिँ त्यो ठुल्ठुलो ज्याकेटहरू चाहिँ हुन्छ, फेरि मस्त हुन्छ उहाँको चाहिँ, कहिले चाहिँ लगाइदिन्छु, नत्र चाहिँ हतपत चाहिँ हुँदैन। सो अब म देखाउँछु हजुरहरूलाई रोटेसन बाई रोटेसन है, यसलाई राख्दिउँ। सो सुरुमा यो ठुलो झोलामा देखाउँछु कि के छ हो भनेर, यो त देखिहाल्नु भयो। यो चाहिँ मेक्सी। अनि मेक्सी चाहिँ किन ल्याएको भन्नु होला, मेक्सी चाहिँ अब एकदमै चाहिन्छ पछि पछिको लागि पनि होइन, तातो पनि हुन्छ अनि सजिलो पनि लाग्छ क्या मलाई चाहिँ मेक्सी। टु पिस सेट भन्दा पनि फत्त लगायो हिँड्यो, कस्तो आनन्द क्या मेक्सी है। हजुरहरूलाई कस्तो लाग्यो कलर चाहिँ? यो चाहिँ भयो मेक्सी, कस्तो न्यानो टाइपको छ क्या मेक्सी। यो पनि मैले हिजो मम्मीहरूले लानुभएको थियो, त्यहीँबाट लिएर आएको। यो चेनवालामा डोरी अनि यहाँ खल्ती खल्ती। सो गाइस यो चाहिँ एउटा कलरमा लिएर आएँ, यो चाहिँ मलाई मन परेको कलर, अनि मेरो सानोलाई चाहिँ अर्को मन परेको थियो, दुइटा ल्याएको छु क्या मेक्सी चाहिँ। सो गाइस यो चाहिँ एउटा भयो है, हेभी पनि छ अनि वेटी न्यानो टाइपको पनि छ है। अनि त्यसपछि अर्को चाहिँ एउटा त झोलै दिनु मलाई चाहिँ सानोले, अब उता छ गाइस, त्यो चाहिँ अलिक पछि देखाउँछु है। यहाँ आधा खोल्छु सबै कपडाहरू फेरि।
यो भयो नाइटी। अहिले चलेको कोरियन पिज्जा सेटमा एउटा मैले मरुनमा लिएर आएँ आफूलाई, पछि मलाई। अनि हेर्नु है, तन्किन क्या मस्त तन्किन्छ है, जति पनि तन्किन्छ, जति मोटो मान्छेलाई पनि हुने। एउटा लिएर आएँ यो नाइटी कलर मरुनमा है एउटा। त्यसपछि गएर यसको यो चाहिँ सुरुवाल सक्नुहुन्छ, सुरुवाल पनि प्लाजोमा मजाले तन्किनेवालामा यो। र दुईवटा, एउटा सेट नाइटी एउटा भयो है। अनि अब नेक्स्ट वान कुन कलर मनपर्छ हजुरहरू भन्नु होला। मम्मीहरूले चाहिँ मलाई यो सुहायो भन्नुभएको थियो मजाको। यो चाहिँ अर्को कलरको, यो चाहिँ बेबी पिङ्क, बेबी पिङ्कमा खासै मैले लगाएको छु कस्तो न्यानो छ क्या, लगाउनु जस्तो भएको छ। यो त झन् मैले किनेको 2 इयर्स भयो ठ्याक्कै, अहिलेसम्म केही भएको पनि छैन, कतै च्यातिने बिग्रिने लाइक हुन्छ नि, केही पनि भएको छैन। सो गाइस, अनि यो अर्को, तर मलाई यहाँको मन नपरेको चाहिँ के हो थाहा तपाईँहरूलाई? यिनीहरूको सिलाइ चाहिँ मन परेन कि मलाई गाइस। कालो धागोले सिलाएको क्या पिङ्क कलरको कपडालाई पनि, के पनि भएन। यो भयो अर्को पिजी सेट। अनि अब अर्को ब्ल्याकमा मेरो बुढाले लिनुभएको हो यो चाहिँ। यस्तो सेम लिनुभएको छ, दुई पिस लिनुभएको छ सानोले चाहिँ। अनि दुईजनालाई नै हुन्छ नि त ट्रेनिङ गरेर लगाउनु भने कहिलेकाहीँ चाहिँ भनेर। अनि अब सानोले त खासै लगाउनु हुँदैन नाइटी, अनि कहिलेकाहीँ मैले ब्ल्याक पनि लगाइदिन्छु। सो यो भयो ब्ल्याकमा एउटा, यो पनि है सेट। अर्को चाहिँ उहाँ गएर राखिदिनु भएको छ फेरि। एउटा झोला पनि उठाइदिनु भएछ गाइस, केही विषय छैन। सो यो चाहिँ सुरुवाल सानोले चाहिँ ब्ल्याकमा उद्घाटन गरिसक्नु भएको छ, लगाएरै बस्नुभएको छ। अनि यो चाहिँ केटा मान्छेहरूले पनि लगाउनु मिल्ने नि त ब्ल्याकमा र ग्रेमा चाहिँ। ग्रेमा भएको चाहिँ ग्रेमा ल्याउनुहुन्थ्यो, बट ग्रे थिएन। र अर्को मिक्सी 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 लभर जहाँ गए नि, जाडोमा पनि मिक्सी नछोड्ने त सायद हामी नै होला जस्तो लाग्छ मलाई हेर्दा। सो गाइस, यो कलर चाहिँ उहाँलाई मन परेको, फेरि कस्तो छ यो कलर चाहिँ, यो चाहिँ उहाँलाई मन परेको, अर्को चाहिँ मलाई मन परेको। सो अब दुइटा मिक्स भएपछि चाहिँ नेक्स्ट मन्थदेखिबाट चाहिँ खासै भन्नुपर्दाखेरि मिक्स नै लगाएर बस्नुपर्ने हुन्छ। नेक्स्ट अथवा अर्को मन्थदेखिबाट चाहिँ अलिकति खुल्ला खुल्ला लगाउनु पर्छ नि त, टाइटहरू कपडाहरू म लाउनु सक्दिनँ क्या। सो त्यो कारणले गर्दा चाहिँ यो एउटा कलर कस्तो राम्रो छ तर यो पनि एउटा, यो सबै डिफ्रेन्ट डिफ्रेन्ट कलरमा ल्याएको छु। यो ब्ल्याकमा चाहिँ दुइटा, एउटा सानोले लगाउनु भएको छ अनि एउटा यहाँ सुरुवाल चाहिँ फेरि मैले लगाइदिने एउटा अर्को ब्ल्याकको चाहिँ। अनि त्यसपछि गएर यो कालो धागोले सिलाउने यस्तो, यो चाहिँ मलाई मन परेन, यो कालो धागोले सिलाएको चाहिँ। अनि अब त ठिक छ गाइज। सो गाइज, यो चाहिँ म अब लगाउँछु है। आज चाहिँ म यो कलर लगाउँछु, योवाला पिङ्की पिङ्की। अनि यिनीहरू देख्न सक्नुहुन्छ। My God भन्ने। अनि यो चाहिँ मसँग अलरेडी छ है यस्तो टाइप टाइपको कलर त। अनि नाइटी चाहिँ मैले अस्ति नै चाहिँ जाडोको चाहिँ यही एक पिस मात्रै हालेको थिएँ। लगभग 2 वर्ष भयो, यो जाडोले चाहिँ 2 वर्ष भयो बिहे गरेकै ताका, हाम्रो भदौमा बिहे भएको। अनि जाडो सुरु भएको थियो, जाडो सुरु हुँदाखेरि अनि सानोले चाहिँ यो नाइटी चाहिँ मैले त्यति बेला 1000 रुपियाँ हालेर किनेको थिएँ। यस्तो बलियो पनि अहिलेसम्म न्यानो पनि भइरहेको छ, पातलो हुने त्यस्तो केही पनि भएको छैन कि यो चाहिँ। आनन्दको। अब यो चाहिँ कस्तो छ थाहा छैन है, अब यो चाहिँ हिजो लिएर आएको, अब कतिको ठिक छ, यो ठिक छ कि त्यो ठिक छ भन्ने कुरा चाहिँ थाहा छैन। तर यो त 2 वर्ष भयो त्यसले गर्दा केही पनि भएको छैन। मोबाइल पनि सट्टा जाने, न्यानो पनि त्यस्तै जति धोयो त्यति बाक्लो हुने टाइपको हो यो चाहिँ। अब यिनीहरू चाहिँ कस्तो छ I don't know guys। यो चाहिँ यस्तै प्रोडक्ट हो यो वाला चाहिँ होइन। यो चाहिँ यसको र यसको रेट लगभग लगभग अझ यसको महँगो परिरहेको गाइज मलाई योभन्दा पनि। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो मेरो जाडोको सपिङ? यत्तिको मैले हिजो 9000 तिरेर आएको है है है, कसरी भन्नु है, 15 15 3, यो 15ले 45, अनि त्यो 15ले त्यहाँ छ ब्ल्याक कलरको, त्यसले गर्दाखेरि 6, अनि त्यसपछि गएर 7 8, अनि यसको 200, त्यसैले गर्दा 8400, 8000, लगभग लगभग 8500 भनौँ न होइन। त्यतिको चाहिँ यो सपिङ हो मेरो जाडोको। सो गाइज, अब चाहिँ यति नै थियो मेरो जाडोको सपिङ। अब हजुरहरूलाई पनि देखाउँछु एक लट।
यति नै थियो, देख्न सक्नुहुन्छ यो सबै। अनि यो चाहिँ सानोले लगाउनु भएको छ, सुरुवाल चाहिँ यहीँ छ फेरि, उहाँले चाहिँ माथि मात्र लगाउनु भएको छ, यो छुट्टै सेट हो, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ ब्ल्याक कलरको चप्पल, कोठामा लगाउनुको लागि किचन चप्पल र नयाँ त त्यहीँ नै छ। यो चाहिँ मेरो बुढालाई ल्याइदिएको मैले, देख्न सक्नुहुन्छ। लगाउनु हुँदैन, यसरी फाल्नुहुन्छ, घरिघरि त रिस उठेर आउँछ। मैले घर थर्काउँछु सानो, तपाईँले मलाई चाहिँ कराउने, तपाईँ यहाँ बसेपछि यो चप्पल यहाँ हुनु पर्दैन, अनि बेडको तल हुनु पर्दैन, त्यही भन्नुभएको होइन।
बेडमा छु म। मलाई भन्दा पनि तिमीलाई हो नि त मेन।
सो मेरो बुढा चाहिँ ब्ल्याक ब्ल्याकबाट बस्नुभएको छ आज चाहिँ, यो देख्न सक्नुहुन्छ। उहाँले चाहिँ हिजै जहाँ किनेको थियो उद्घाटन गर्नुभएको, मैले चाहिँ गरेको छैन। मैले चाहिँ एकछिनपछि लगाउँछु भनेर बसिरहेको थिएँ। सो अब म पनि लगाउँछु, राम्रो हुन्छु भनेर के। अब यहाँ राखिदिनु पऱ्यो के, कपडै कपडा धेरै भयो नि त, सुत्दै भयो आइतेरिका। सो गाइस, अब चाहिँ म पनि लगाउँछु भेटी अनि राम्रो हुन्छु। यहाँ त होइन कस्तो घिनलाग्दो दाग देखिरहेको छ। सो पिङ्की पिङ्की लगाउँछु म आज चाहिँ। घर आएँ, तल गएको थिएँ एकछिन, तल खुट्टा कस्तो बाउडिन्छ क्या मेरो चाहिँ यत्तिकै पनि। अनि तल गएको थिएँ एकछिन चाहिँ, गएर पनि आएँ। र अनि मलाई एउटा चाहिँ गिफ्ट आएको थियो यो नाइटी। अनि मम्मीलाई गएँ, गएर अनि चुज, मम्मीले एउटा चुज गर्नुहुन्थ्यो, घरबाट सामान पनि लिएर आएँ। यो चाहिँ सोयाबिन के बिग्रिहाल्छ है, प्याज झन् जाडो लागेको छ र बिग्रिनु प्याज, सोयाबिन, नाइटी यो चाहिँ मलाई गिफ्ट आएको, टाकोवाला नाइटी लिएको छु मैले चाहिँ यो कलरमा। अनि त्यसपछि thank you so much the for lovely gift. यो चाहिँ म चाहिँ हिजो फेरि आएर खानासाना पकाएर खाएर सुतेको थिएँ। त्यसपछि चाहिँ भ्लगहरू मैले कन्टिन्यू पनि गरिनँ है, मलाई जागर लागेन कि के भयो थाहा नै छैन। अनि मैले चाहिँ आज यो फोटो पनि बनाउनु दिएको छु क्या, यो गोलो गोलो छ नि, यसको चाहिँ त्यो नापो नै दिएर बनाउनु पर्ने रहेछ। यो चाहिँ मलाई गिफ्ट आएको थियो नि त, सो त्यही भएर अनि त्यो चाहिँ बनाउन दिएँ। अनि म चाहिँ फेरि नुहाउनु जानु लागेको कि नेक्स्ट कपडा फेर्नु पऱ्यो भनेर नि। यहाँ हेर्नु, योसँग मिल्ने मोजा यो, योसँग मिल्ने मोजा यो, बट ठ्याक्कै उल्टो भएछ क्या। यो सेट लगाउनु लगाएको थियो अहिले नुहाएर, अनि के भयो भन्दा चेन्ज भयो, किनकि एक कुन्टा यताको यता यताको यता भएको छ। सो गाइस, मलाई पिम्पलले नछोडेको देख्दा दिक्दार लागिसक्यो लागिसक्यो। अनि तपाईँहरूकोतिर कतिको चिसो बढेको छ? हाम्रोमा चाहिँ अति नै अति होइन नि, दिउँसो त ठिकै छ कि, तर बिहान र बेलुका चाहिँ अलिकति ओभरै चिसो छ। अनि मेरो चाहिँ यहाँ तपाईँहरूलाई मेरो कपडा देखाउँछु। यो दराज चाहिँ बुढाबुढीको हो, कपडा चाहिँ मेरो मात्र छ कि। हेर्नु न, यो लस्करै मेरो हो कि साडी, यो कुर्ताहरू अहिलेसम्म मैले नलगाएको कुर्ता भनेको यो हो गाइस। यो हजुरहरू देख्नु नै भयो होला, दसैँमा मैले किनेको थिएँ, फिटिङ पनि गरेको छैन, लगाएको पनि छैन। अनि अब अरू त यो सिलाउने नै भयो कि यहाँको चाहिँ मैले गाइस, यस्तो भएको छ कि कपडा नअटेर मेरो यहाँ एउटा नाइटी, यो गिफ्टवाला नाइटी, यो व्हाइट देखेको छ तर यो व्हाइट होइन, यो कस्तो टाइपको नि हल्का फिक्का टाइपको ग्रिन हुन्छ नि त्यस्तो टाइपको। यो चाहिँ सबै नाइटी नै हो, यो पनि नाइटी, यो पनि नाइटी। तपाईँहरूलाई म देखाउँछु है, कता गयो। यहाँ मैले भद्र गोल गरेर राखेको छु होला I think. यो पनि मिक्सी, यो ब्ल्याक कलरको नाइटी। अनि यो चाहिँ मैले हिजो मैले भन्थेँ नि मलाई गिफ्ट आएको थियो भनेर, सोनु दिदीले गिफ्ट हाल्नुभएको। हजुर त चिनिहाल्नुहुन्छ, सोनु दिदीलाई नचिन्ने त कुरै हुँदैन, पहिला पहिला हाम्रो भ्लगमा देखिरहनुहुन्थ्यो दिदी चाहिँ। सो त्यति बेलाको गिफ्ट आएको। अब चाहिँ मेरो यहाँ एउटा फ्रेम छ त्यहाँनिर, अब अर्को फ्रेम, यो फ्रेम बन्छ अनि त्यसपछि हुन्छ दुइटा। अनि बाहिर चाहिँ लास्ट घाम चरक्क चर्किरहेको छ कि, त्यही भएर म चाहिँ अब नुहाइधुवाइ गर्नु पऱ्यो भनेर सोचिरहेको छु। बोर पनि भइसक्यो नि त। अनि अर्को कपडा त धोइसकेको थिएँ, अब यही अहिले लगाएको मात्र हो धुन बाँकी चाहिँ, नुहाइधुवाइ गर्छु र अनि बल्ल धुन्छु भनेको, बट मेरो भर छैन। मैले अब आज कपडा धुन्छु कि नै, किनकि एकैछिनमा चिसो सर चिसो कस्तो आनन्द लाग्छ, कस्तो मजाको हावा, घाम पनि त्यस्तै टल्केछ, हावा पनि। ओ my God, कस्तो राम्रो देखेको हौ, सफा क्लियर व्हाइट पुरै सेतै देखेको छ।
गाइज, मेरो नङ तपाईँहरूले यसो कमेन्ट गर्नु होला, कतिको गाली गर्छन् अब हस्पिटलमा त I don't know, तर यत्रो भएको छ नङ चाहिँ। मेरो चाहिँ अब हस्पिटल जाने दिन चाहिँ कहिले छ भन्दा 18 गते छ। अब लगभग लगभग अनि 18 गतेतिर छ। अब दादा भाउजूहरू पनि काठमाडौँ जानु भएको छ, सायद कहिले जानुहुन्छ। दाइ भाउजू गएपछि नै आउँछ कि भ्लग चाहिँ, किनकि हाम्रो तपाईँहरूलाई थाहा छ नि त एलबी भ्लगमा अहिले त्यति बेला भ्लग हाल्न मिलेको छैन भनेर। अनि त्यही भएर म चाहिँ एलबी भ्लगमा भोलिबाट भ्लग हाल्न मिल्छ। आज चाहिँ मैले भ्लग बल्ल सुरु गरेको भ्याउन लागेको छु भनौँ न भोलिको लागि भनेर चाहिँ। सो त्यही भएर अनि अब म चाहिँ नुहाइधुवाइ गर्छु। अहिले यस्तो देखेको छु, नुहाएपछि कस्तो देखिन्छु नेक्स्ट भ्लगमा त देखि नै हाल्नुहुन्छ, अहिले चाहिँ देखाउँदिनँ होला भनेर। त्यो केराको खम्बामा आमा मौसम हेर्नु कस्तो राम्रो देखेको, झलल्ल घाम टलक्क टल्केर। सो यो सिसिटिभी हो कि कस्तो सानो है, चटुक्क परेको सिसिटिभी क्यामेरा भन्नुभएको थियो आन्टीले चाहिँ, मलाई थाहा छैन। सो गाइज, अनि आज चाहिँ अब नुहाइधुवाइ गर्छु, यताउति गर्छु। जङ्गलमा भएको छ, न स्ट्रेट गर्न मिल्छ हेर्नु। यो बेलामा कति तनाव छ मलाई, स्ट्रेट गर्न मिल्ने भएको भए मैले स्ट्रेट गरिसक्थेँ, तर मिल्दैन, के गर्नु, ठिकै छ। अनि हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। साथसाथै मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्न पनि नभुल्नु होला। अनि हाम्रो नयाँ आइडी कपाल भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला। कतिजना सर्च गर्दा भेटेको छैन भन्नुभएको थियो, त्यही भएर मैले एलबी भ्लगमा मेन्सनमा राखिदिन्छु, त्यहाँ गएर चेक गर्नु होला। So thanks for watching our video. Bye bye everyone. Jay Nepal.